र सर्वप्रथम नमस्कार है, यहाँ सेवान्ने भनौँ है। हामी किराँती खम्बु राई सांस्कृतिक संस्थान बारीमा क्षेत्र समिति, बारीमा भन्नाले बालासन रिङटाङ मार्गेस्टप क्षेत्र समितिको तत्त्वावधानमा जुन आज हामी एउटा जुन चाहिँ राज्य सरकारद्वारा घर दैलो भनौँ एउटा द्वारे सरकार जुन स्किम थियो त्यो अन्तर्गत विभिन्न यहाँ स्किमहरू चलिरहेको छ। त्यसले गर्दाखेरि अब जस्तै तपाईँले भन्नुभयो जस्तै अब हामी यहाँ अब ओबिसीदेखिको लिएर है, अब पेन्सनदेखिको लिएर यहाँ अब स्वास्थ्य साथी हेल्थदेखिको लिएर विभिन्न यहाँ राज्य सरकारले दिइरहेको छ। त्यसमा हामीले एउटा सोच राखेको छौँ बारीमा क्षेत्र समिति अन्तर्गत चाहिँ हामीले आज यो जुन चाहिँ एउटा हेल्प डेस्क एउटा हामीले यहाँ कार्यक्रम गरिरहेको छ। किन भन्दा यो कार्यक्रम गर्नु किन जरुरी भयो भन्दाखेरि हाम्रै किराँती खम्बुहरू पनि अब जुन चाहिँ अब गभर्मेन्टले दिएको अनुसार ओबिसी सर्टिफिकेट बनाउनुको लागि अब हाम्रो यहाँ धेरैभन्दा धेरै यहाँ खम्बु राईहरू आइरहेको छ। र त्यसले गर्दा विशेष त्यसमा चाहिँ एउटा मेन कुरो चाहिँ के भन्दाखेरि चाहिँ अब प्रोभिजनल सर्टिफिकेट र गभर्मेन्टले दिएको अनुसारले प्रोभिजनल सर्टिफिकेट अनिवार्य हुनुको निम्ति चाहिँ त्यसमा हामीले आज हाम्रो खम्बुहरूको खम्बु परिवारको सुविधाको निम्ति चाहिँ हामीले प्रोभिजनल सर्टिफिकेट चाहिँ हामीले आज हेल्प डेस्क राखेर नै हामीले यहाँ वितरण गरिरहेको छौँ। जो कोही पनि आउँछ हाम्रो क्षेत्रबाट होइन, जो कोही पनि आएर चाहिँ हामीले यहाँ दिइरहेको छौँ। अब त्यसमा एउटा हाम्रो के छ, शाखाको एउटा मेम्बरसिप छ, एउटा जुन चाहिँ सङ्गठनको एउटा क्राइटेरिया अनुसार, त्यसले गर्दा चाहिँ हामीले दिइरहेको छौँ, गरी पनि रहेको छौँ। त्यो मात्रै नभएर विभिन्न आज स्वास्थ्य साथी भन्छ यहाँ अब त्यसमा पेन्सन विभागलाई पनि दिइरहेको। यो मात्र होइन कि हामीले राई खम्बुलाई मात्रै हेल्प गरिरहेको छौँ भन्ने आज हाम्रो अहिले हामीले हेल्प डेस्क राख्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब के हो भन्दा खम्बु राई मात्रै नआएर अन्य हाम्रो कम्युनिटीको दाजुभाइ अब हाम्रो जस्तै अब लेख्नु नसक्ने बुढाबुढीहरू आयो, फर्म भर्नु नसक्ने, त्यसलाई पनि हामीले हेल्प गऱ्यौँ। र त्यसले गर्दाखेरि चाहिँ के हो, यो सरकारको जुन चाहिँ राज्य सरकारको जुन चाहिँ स्किम छ यसलाई चाहिँ उपभोग गरोस्। र त्यसले गर्दाखेरि अब अस्ति विगतको दिनमा 12 तारिक भयो, आज 24 तारिक हुँदैछ, दुईवटा अझै क्याम्प छ। र हाम्रो विशेष चाहिँ खम्बुहरूले प्रोभिजनल सर्टिफिकेट जो चाहिँ ओबिसीको लागि कतिवटा डकुमेन्ट्स बनाउनु पर्छ, हाम्रो क्षेत्र समितिसित अब कन्ट्याक्ट गर्दा हुन्छ तपाईँहरूले। त्यसले गर्दाखेरि हामी यहाँ बसिरहेको छौँ, आज पनि अहिले पनि बसिरहेको छौँ। त्यसले गर्दा चाहिँ के हो भन्दा चाहिँ हामी चाहिँ यो चाहिँ हामी खम्बु राईलाई मात्रै अन्य समुदायले पनि यो प्रकारको डेस्कहरू राखेको छ। किन भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि अन्य समुदायको हाम्रो परिवारहरूलाई पनि सुविधा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी विशेष के यो गभर्मेन्टको एउटा स्किमलाई चाहिँ उपभोग सबले गर्नुपर्छ, गरिए जाओस्। त्यसले गर्दा हामीले सबको एउटा जुन चाहिँ एउटा सहायतापूर्ण छ। हामी विशेष चाहिँ कमान बस्तीमा छु, यो जिपी झन् गोराबारी मार्गेस्टप जिपी अन्तर्गत अब के हो भन्दा तिनवटा टी गार्डन पर्छ, जस्तै बालासन, रिङटङ, मार्गेस्टप पर्छ। र साथसाथमा यता हाम्रो गोराबारी छ, हाइवेमा गोराबारी छ, राजा। त्यसले गर्दा चाहिँ के असुविधा हुन्छ, त्यसले गर्दा यो उपभोग गरोस् भन्ने हेतुले चाहिँ हामीले आज यो क्याम्प राखेको। र धेरैले आज हाम्रो यो किराँती खम्बु राई सांस्कृतिक संस्थाबाट धेरैले प्रोभिजनल लग्यो, धेरैलाई हामीले फर्म भरिदियौँ र साथसाथमा अन्यलाई पनि हामीले सुविधा दिइरहेको छौँ। त्यसले गर्दा चाहिँ फेरि पनि आउने दुईवटा जुन चाहिँ क्याम्प छ त्यसमा पनि हामीले यही प्रकारले गरिदिनेछौँ भन्ने जुन प्रकारले चाहिँ एउटा हामी आज गभर्मेन्टलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, राज्य सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो जुन एउटा सुविधा एउटा गरिरहेको छ ग्रामवासीको निम्ति होइन, जिपी अन्तर्गत गरिरहेको छ, त्यसलाई धेरै धेरै हामी किराँती खम्बु सांस्कृतिक संस्थानद्वारा चाहिँ हामी एउटा धेरै धेरै धन्यवाद दिन्छु। र त्यसले गर्दा चाहिँ भोलिको दिनमा आज छोड्यो भने केही मन दुखाउ या उहाँहरूलाई त्यो एउटा उयो छ नि, दुईवटा क्याम्प अझै छ जो चाहिँ हाम्रो चाहिँ सम्पर्क अब जस्तै शाखा शाखा छ हाम्रो प्राय प्राय हाम्रो 10-12वटा शाखा छ किराँती संस्कृति संस्थानमा। हाम्रो गोराबारीदेखिको लिएर बालासन नाम्चोजनको लिएर उहाँहरूको प्रतिनिधिलाई सम्पर्क गरेर आउने दिनमा चाहिँ कसरी आज छोड्यो भने त्यो एउटा गुनासो नगरोस्, उहाँहरूले एउटा सानो चिता नहोस् भन्ने प्रकारले चाहिँ हामीले आउने दिनमा पनि हुन्छ, हामीसित सम्पर्क गर्दा पनि हुन्छ भने चाहिँ विशेष यो कुरा आज हामीले गरिरहेको छौँ। विशेष सम्पूर्ण किराँती खम्बु राईहरूलाई हामी आज क्षेत्र समितिबाट हाम्रो यहाँ तिलक बुबु हुनुहुन्छ, यहाँ हाम्रो क्षेत्र समितिको भाइस प्रेसिडेन्ट, यहाँ त्यसरी नै चिफ एडभाइजर यहाँ डम्बर बुबु हुनुहुन्छ खम्बु हाम्रो, त्यसरी नै हाम्रो यहाँ बासु बुबु हुनुहुन्छ, हाम्रो त्यसरी नै हाम्रो यहाँ निशा हुनुहुन्छ हाम्रो, होइन। त्यसले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण अहिले पनि हामी यो निरन्तरतामा लागिरहेको छौँ कार्यक्रम। त्यसले गर्दा चाहिँ फेरि पनि तपाईँहरूलाई पनि हामी अनुरोध गर्दछौँ, दुईवटा हामी फेरि सेमिनार हामीले गभर्मेन्टको अनुसार चाहिँ बस्दैछौँ। आज छोडेको सेमिनारमा जति पनि छ दुईवटा सेमिनारमा चाहिँ हामी उहाँहरूलाई पनि गर्दछौँ। र त्यसको लागि चाहिँ काइन्डली तपाईँहरूलाई रिक्वेस्ट, हामी क्षेत्र क्षेत्र र शाखा शाखालाई सम्पर्क गरिदिने हामी अनुरोध गर्दैछौँ भन्ने यो हामी आज जुन चाहिँ किराँती खम्बु राई सांस्कृतिक संस्थान मात्रै नभएर अन्य समुदायलाई पनि हामीले हेल्प गरिरहेको छौँ। जस्तै तामाङहरू,
यो तपाईँहरूको है प्रोभिजनल सर्टिफिकेट चाहिँ मेम्बरसिप हुनेलाई मात्रै हो कि नहुनेलाई पनि?
एकदमै तपाईँले सही कुरा गर्नुभयो। यसलाई चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ साङ्गठनिक ढाँचामा हुँदाखेरि चाहिँ जुन चाहिँ प्रकारले एउटा क्षेत्रको जुन चाहिँ छ, एउटा शाखाको जुन चाहिँ छ मेम्बरसिप जसले छ उसलाई रिकमेन्ड गरेर आएको हुन्छ। किन भन्दा उहाँलाई किन रिकमेन्ड गर्नुपर्दा उहाँ भोलिको दिनमा कहाँबाट आएको के कसो हो भने त्यसले हुँदैन, भोलिको दिनमा अप्ठ्यारो पर्छ। उहाँको स्क्रुटिनिङ गरेर सबै कुरा जानकारी लिएर चाहिँ हामीले मेम्बरसिप दिएको हुन्छ शाखाले, क्षेत्रले। त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ हामी एउटा जुन चाहिँ स्क्रुटिनिङ गरेर उहाँहरूलाई डिटेल्स लिएर पनि हामीले एउटा क्षेत्रको या शाखाको मेम्बरसिप जुन अनुसारले आउँछ त्यसलाई नै हामीले प्राथमिकता दिएर चाहिँ उहाँहरूलाई प्रोभिजनली दिनेछौँ।
हजुर।
त्यो भएन।